ओहो यार, कसलाई भन्नु के भन्नु भनी साध्य छैन होइन। अब फेरि नयाँ भिडियो लिएर आइरहेको छु। भिडियो तपाईँहरूलाई पक्कै पनि मनपर्छ होला, मन नपरे पनि मलाई भन्नु केही छैन होइन। हेर्नुहोस्, मेरो काम भनेको भिडियो हाल्ने हो यार। मलाई त के लाग्छ भनेको अचेल चाहिँ हाम्रो कलाकार र नेता उस्तै उस्तै लाग्छ, दुइटैको भर छैन। अब नेताहरूले पनि चुनावको बेलामा धेरै आश देखाउँछन्, यो गर्छु त्यो गर्छु, तपाईँहरूको कहिले नबनेको नि बाटाहरू पनि हामीले पिच गरिदिन्छौँ, युवाहरूलाई रोजगारी, विदेश जान पर्दैन। अब किसानहरूलाई पनि एकदम राहत, आफ्नै देशमा उत्पादन गरेको दुधहरू तरकारीहरू पनि सब हामीले यहीँ किनिदिन्छौँ होइन। देशमा समृद्धि अब भन्छन्। अब यिनीहरूले के के भन्छन् भन्दाखेरि यो देशलाई हामीले सिङ्गापुर बनाउँछौँ, त्यसको कायापल्टा फेर्छौँ भन्छन्। के को काया पल्टा फेर्ने हो? सिङ्गापुर यिनीहरूले बनाउनु भन्दा पनि नेपालमा भएको युवाहरूलाई सिङ्गापुर, अमेरिका, अस्ट्रेलिया, क्यानाडा कहाँ कहाँ हो कहाँ कहाँ हो लाइन चाहिँ गराए है। नेपालीहरूलाई चाहिँ एकदम यो चाहिँ राम्रो काम गरे। अनि विदेश देश विदेश नेपाली नगएको नसुनेको, हामी त बरु अरू दुई चार क्लास पढेको, यसो अरू बेला नपढे पनि यो पढ्ने यो एउटा सब्जेक्ट यो सामाजिकमा देशका नामहरू चाहिँ पढेको हो के। यो कहिले नसुने पनि यो पढ्ने बेलामा चाहिँ सुनेको नामहरू आजभोलि ओहो अँ यार यो पढ्ने बेलामा चाहिँ सुन्ने त्यो भन्नुपर्छ। यो देश देशमा अरू युवाहरू सब काम गर्न गइरहेका छन्। अब के अरे सिङ्गापुर बनाउन नसके पनि यस्ता यस्ता देशमा पुगाएका छन् है नेताहरूले। त्यस्तै नेपाली फिल्महरू पनि ओहो अहिलेको फिल्म चाहिँ एकदम मसालेदार, तपाईँले सोचे जस्तो फिल्म तपाईँहरूको मन मुटुमा बस्न सक्छ, तपाईँहरूलाई नै बनायो भनेर हामीले बनाएको यो फिल्म हेर्नै पर्छ एकचोटि। अहिले मेरो यो रोल त अलिक अरू फिल्महरूभन्दा अलिक पृथक छ, यस्तो छ भन्छन्, लास्टमा पानी पनि भन्न पाएन भनेर फिल्म चौपट हुन्छ। अनि हामी जनताहरू नेताको भाषणले एकदम मुर्गा भइरहेको हुन्छ नि, मुर्गा भनौँ मुर्गै भइरहेको, त्यस्तै यो कलाकारहरूको कारणले गर्दा निर्माताहरू पनि डुब्छन् के। अनि मलाई यो निर्माताहरूलाई भन्न मन लाग्छ कि यार पैसा लगानी लाऊ यार, अलिक गतिलो चिजमा लाऊ न यार, कन्टेन्ट राम्रो कन्टेन्टमा। जस्तो मेरो भिडियो छ नि, यो मेरो भिडियोमा जति बनाए पनि लाइक आउँदैन, भ्युज आउँदैन, किन गतिलो हुँदैन नि त, मान्छे रुचाउँदैन। त्यही पनि मैले बनाउनु छोडेको छैन कि, म बनाइरहेको छु। मेरो यो बेकारमा टाइम वेस्ट भइरहेको छ कि। त्यस्तै अब हाम्रो निर्माताहरूले पनि फिल्म बनाइरहेका हुन्छन्, अब बकवास बकवास कन्टेन्ट, ए यो कलाकारलाई यस्तो हुन्छ नि, छान्ने बेलामा गतिलो कलाकार छान्दैनन् होइन, निर्देशकहरू पनि त्यस्तै हुन्छ। अब कुनै कुनै फिल्मको चाहिँ गीत चाहिँ ओहो बब्बालै छ क्या हो, मसलादार छ क्या भन्यो, गीत चाहिँ चलिदिन्छ, फिल्म चाहिँ त्यस्तो भित्र गएपछि बकवास हुन्छ क्या। अहिले यस्तै पछिल्लो समयमा नेपाली फिल्महरू धेरै एकदम चल्छ क्या हो भनेर आशा लाग्दा फिल्महरू सब डुबे, नपत्याएका फिल्महरूले चाहिँ अहिले मार्केट खाइरहेका, ए राम्रो लगानी उठाएका छन्। अब हेरौँ न, पहिला पहिला हिरो भनेर ओहो स्लिम चट्ट सिक्स प्याक अनि हाइटी गोरो गोरो हो खाले हुनुपर्छ भन्थे। पछिल्लो समयमा यो चाहिँ हाम्रो दयाहाङ राईले सब आउट गर्थ्यो कि। दयाहाङ राई जस्तो पनि मान्छे हिरो हुनसक्छ, भोडे भोडे होइन, एकदम जस कलाकार अब्बल हुनुपर्छ कि, क्यारेक्टरमा डुब्न सक्नुपर्छ कि, एक्टिङ गर्न जानुपर्छ कि। हेर त हाम्रो दयाहाङ राई अहिले व्यस्त छन्, भ्याइ नभ्याइ छन्। अब अरू अरू भन्ने हो भने अब के भन्ने, मान्छे त यता चक्लेटी हिरा छन्, दुई चारवटा फिल्म खेल्छन्, यस्तो नाम आउँछ। त्यसपछि अब बाको लगानीमा बाको पैसामा बनेकाहरू, पैसा खर्च गरेर बनेकाहरू अब त्यस्तै हो चल्नलाई अनि जान्छन्। मैले चाहिँ खास के भन्न लागेको भन्दाखेरि अब अहिले दसैँको बेलामा धेरै फिल्महरू एकैसाथ जुत्दैछन्। जुन चुनावको बेलामा नेताहरू जुत्छन् नि, हाम्रो पार्टीको एजेन्डा यो छ हाम्रो भने जस्तो अहिले फिल्महरू, मेरो फिल्म चाहिँ यस्तो छ, तपाईँहरूले अहिले यहाँ भन्दा पनि हलमा गएर हेर्नुहोस् भन्छन् कि। गतिलो भन्नलाई त यहाँ अहिले सक्नु पऱ्यो नि, स्क्रिप्ट हुनु पऱ्यो नि गतिलोको लागि त होइन। त्यहाँ फिल्म हलमा गएर हेरेर के गर्ने हो, राम्रो बन्यो भने पैसा फिर्ता हुने होइन। त्यही भने आयो अनि फेरि अर्को वर्ष फेरि अर्को फिल्म भन्छन्, पोहोरको फिल्मभन्दा यो फिल्म अलिक फरक, हामीले एकदम सुधारेका छौँ, तपाईँहरूलाई अरू कुरा भन्दा पनि हलमै गएर हेर्नुहोस् भन्छन् के। चुनावको बेलामा नेताहरूले त्यो पर्ती फाल्छ नि एजेन्डाहरू, ओहो यार त्यो एजेन्डा देख्यो भने त बाबा हो क्या हो, सिङ्गापुर हो क्या हो, भोलि नै कायापल्टन गर्छन् क्या हो यो देशमा भन्छन्। हामी त्यस्तै भएका छौँ कि।
क्याक्क न गर्छन् भनेर भोट दियो, चुनावमा जितायो, लास्टमा आएर जस्ताको त्यस्तै के। हेर्नुहोस् त यो अवस्था, दसैँको बेलामा यसरी बेरोजगार भएर भिडियो बनाएर बस्नुपर्छ। यो बेलामा त टक्क व्यापार गर्ने होइन, मान्छेको भिडभाड, मान्छे आयो होला नि भन्यो, ए फुर्सद छैन, खाना पनि टाइम छैन भन्न पाए पो नि, मस्त पलेटी कसेर भिडियो बनाउनु परेछ। क्यारम त नि यार यस्तो दिन पनि आउँदो रहेछ। अनि फिल्म पनि के जुदाएको त नि बाबा, कोही अब दीपक राज गिरीसँग जुदाइने भन्छन्, कोही जितु नेपाल गरे, कोही हाम्रो बाह्र गाउँ विराज भट्टसँग गरे, यसको फिल्म उस्तो, उसको फिल्म उस्तो, उसको, यो सबै कलाकार हुन् यार, सबैका आफ्ना फ्यानहरू छन्। अनि नजुदाइकन फिल्म लगाए के हुन्छ र? तँभन्दा म के काम, मभन्दा तँ के काम, राम्रो स्क्रिप्ट राम्रो फिल्म बनायो भने सबैले हेर्छन् नि। अब जस्तो अहिले हाम्रो यो पहिले नै अलिक जुदाउनुभन्दा यसो हुन्छ भनेर हाम्रो निश्चल बस्ने चाहिँ अलिकति बाठो नै भएर होला, 2-4 दिन अगाडि नै अहिले हाम्रो बेहुली फ्रम मेगोली लगाइरहेको छ। यिनले चाहिँ आफ्नो फिल्मको लगानी चाहिँ ढुक्कले उठाउला जस्तो लागिरहेको छ। अरूभन्दा यिनी अलिकति चलाक छन्, यिनको फिल्म चाहिँ बबल दमदार हुन्छ। पहिला पनि यिनले दिमाग खराब फिल्मबाट दिमाग खराबै गरिदिएका थिए हल हलवालाको। अहिले चाहिँ बेहुली फ्रम मेगोलीबाट पनि यिनले खतरा लगानी उठाउला जस्तो छ है। अनि हामीले चाहिँ बेहुली फ्रम मेगोली चाहिँ हेर्न नै पर्छ, किन भन्दा मेगोली हाम्रै आफ्नो चितवनको ठाउँको चितवनमा सुटिङ भएको फिल्म हो। चितवनको बारेमा चितवनको नाम छैन, जे पनि यार आफ्नो ठाउँको आफ्नो गाउँको नाम छ यार मेगौली। वाह वाह, निश्चल बस्नेतलाई यस बारेमा सल्युट छ, आफ्नो हाम्रो गाउँको हाम्रो ठाउँको नामको बारेमा फिल्म बनाइदिनु भएकोमा। अनि म पनि गएर हेर्नेछु। यी अहिले यसरी पलटी मारेर बसिरहेको छु, कतिखेर गएर हेर्छु त्यो मलाई आफैलाई थाहा छैन होइन। त्यही पनि तपाईँहरूले पनि यो मेरो भिडियो हेरिसकेपछि एकचोटि मेरो लागि भए पनि निश्चल बस्नेतको लागि भए पनि बेहुली फ्रम मेगोली गएर हेर्नु होला। न अरू अरू फिल्म पनि चितवनमै सुटिङ त भएका छन्, अनि किन यस्तो जुदाउनु पऱ्यो यार। अहिले हाम्रो समीर भट्ट नयाँ अहिले एकदम टिजर हेर्दा पनि फिल्म चाहिँ दामी होला जस्तो छ। अनि मैले चाहिँ उहाँको एक्टिङ डान्स चाहिँ सबै हेरेँ। मलाई चाहिँ एउटा कुरा चाहिँ यो भोइसमा चाहिँ एकदम डर लाग्यो थियो, कस्तो अरू अरू पनि छ नि त, ओहो देख्दा चाहिँ ढ्याङ बडक, अनि बोली चाहिँ मुसाको जस्तो प्याउ जस्तो बोली हुन्छ नि। अरे हुनु पऱ्यो यार, कलाकारमा आउनु पऱ्यो नि यार, हिरो भन्ने हिरो हो कि हिरो पनि बोली पनि हे शङ्कर हो शङ्कर। राजेश हमालको यति बोलीले बिक्छ कि, यति बोलीले हो कि राजेश हमाल। पहिला पहिला राजेश हमालको फिल्महरू पोस्टर राजेश हमालको टाउको मात्रै राख्दा पनि फिल्म चल्थ्यो कि। ओहो राजेश हमालको फिल्म हामी सानो साना पुन्डे पुन्डेमा 2 रुपियाँको टिकट काटेर फिल्म हेर्न जान्थ्यौँ कि। को भन्दा राजेश हमालको फिल्म गऱ्यो, राजेश हमाल यत्रो यत्रो बोर्ड कपाल लामो लामो भएको, यस्तो यत्रो डर लाग्दो, ऊ देख्दा पनि ओ राजेश हमाल गरे ए भनेर हामी 2-2 रुपियाँको टिकट काटेर पनि हेर्न गएको अझै याद छ के मलाई। अनि अहिले चाहिँ त्यस्तो हुँदैन के, अहिलेका हिरोहरू त चक्लेट हिरो यस्तो हुन्छ, अनि नाच्छन् गाउँछन्, लास्टमा बोली चाहिँ तिमीले मलाई चिनेका छौ म को हो ए यस्तो होइन नि त। भनेको हाम्रो समीर भट्टको चाहिँ दामी भोइस चाहिँ आयो के, हाम्रो विराज भट्टको जस्तो छ नि त्यस्तै आइदियो। अनि हाम्रो अर्को फिल्म चाहिँ हाम्रो छक्का पन्जा 5, मलाई चाहिँ छक्का पन्जाको चाहिँ माग्ने बुढोको रोल चाहिँ दामी लाग्छ के, अहिले कस्तो सुहाएको हो के। अनि यो छक्का पन्जा अब दीपक राज दिपाश्रीहरूको फिल्म चाहिँ अब त्यत्तिकै नराम्रो भन्ने कुरो भएन, राम्रो भएन भने नि अरू कुन फिल्म राम्रो हुन्छ भन्नु पनि पर्छ है। अब यिनी फिल्म अनि बाह्र गाउँ पनि अहिले जुधिरहेको, अनि हाम्रो जितु नेपालको जोइसाब फिल्म पनि है हेरिदिनुपर्छ। जोइसाब पनि मार्केटमा नाम आएको छैन, मैले पनि त्यति नाम दिएको छैन। मैले हिजो जोइसाबमा पनि हाम्रो कमेडी च्याम्पियनका हिमेश पन्त, बुद्धि तामाङ, जितु नेपाल यिनीहरूको छ। अनि यो पनि फिल्म कस्तो रहेछ भन्दाखेरि यो पहिला पहिला हाम्रो छैन नि यो के अरे अब केटा घर अब हामीले अब बिहा गरेर केटीलाई ल्याउने चलन छ भने त्यहीमा फिल्म चाहिँ अब सायद धनीमनी केटी धनीमनी, अनि अब गाउँघरको मान्छे बिहा गरेर केटाको घर जाने, केटाको घर गएर अब कामसाम गर्ने, यताउता भाँडासाँडा मस्काउने, कपडा धुने, यस्तो गर्ने, त्यो चाहिँ शानदार तरिकाले हिँड्ने। ऊ चाहिँ घरको नोकर जस्तो स्टाइल, नाम पद चाहिँ बुढा, अनि काम चाहिँ यस्तो हुन्छ, पद चाहिँ यसो काम गर्ने मान्छे, काम गर्ने हिसाबको हैसियत खाले यस्तो यस्तो फिल्म चाहिँ रमाइलो पारामा रहेछ। यो चाहिँ नयाँ कहानी नयाँ कथा त त्यही गाउँघरको, तर यसलाई चाहिँ फिल्मलाई चाहिँ यसरी उतारेको छ यो रहेछ है। त्यस्तो लागिरहेको मलाई एकदम यो फिल्म पनि हेरिदिनु पर्छ जस्तो लागिरहेको छ। नि हाम्रो नेताहरूले चाहिँ भाषण गरेर यो गर्नुपर्छ, यो पार्टीलाई भोट हाल्नु पऱ्यो हुन्छ, यो पार्टीलाई भोट हाले हुन्छ, यो पार्टीलाई भोट हाले हुन्छ भन्ने हुन्छ नि त। भोट चाहिँ हाल्ने एउटै हो। त्यस्तै अब यो फिल्म चाहिँ यो फिल्म पनि हेऱ्यो हुन्छ, यो त्यो फिल्म पनि हेऱ्यो हुन्छ भन्दाखेरि पैसाको कारोबार हुन्छ नि त। त्यस भएर पनि ल है, हाम्रो नेताहरूले यो गर्छु त्यो गर्छु भने त नेपाली फिल्महरू पनि यो राम्रो त्यो राम्रो भनेर आइरहेका छन्। फिल्म नजुधे राम्रो हुन्थ्यो, फिल्म जुधिहाल्यो। के भनौँ त नि मैले, अब यस्तै छ, अब बेरोजगारी मान्छे भिडियो बनाउँछु, टाइम गर्छु, अब अर्को दिन फेरि भेटौँला। ल अहिलेलाई चाहिँ यस्तै छ। ल अनि दसैँलाई खसी कति किलोको काट्ने विचार गर्नुभएको छ? ल है, खसी कति किलो छ यहाँ कमेन्ट गर्नुहोस् है। ल आफू त यस्तै हो, बाई बाई।